जय श्री हरि। राशिहरूमध्ये सातौं राशि तुला राशि। विक्रम सम्वत 2083 साल सन् 2026 र केही अंशमा 27मा यस वर्ष हजुरहरूका लागि सम्पूर्ण वर्ष कस्तो रहेको छ त्यो वार्षिक राशिफल हजुरहरू समक्ष म प्रस्तुत गर्न गइराखेको छु। यस वर्ष हजुरहरूका लागि शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ दिशा, शुभ रङ हजुरका लागि के रहेको छ, यसैगरी हजुरको बानी, व्यक्तित्व, स्वभाव शास्त्रमा के कसरी बताइएको छ शास्त्रीय श्लोकसहित जानकारी गराउँदै हजुरहरूको यो समग्र वर्ष स्वास्थ्य, विद्या, व्यापार, वैदेशिक जीवन, रोजगारको क्षेत्र, जागिरका क्षेत्र, प्रेम सम्बन्ध, पारिवारिक अवस्था, विवाह, व्रतबन्ध आदि जो तपाईँका जीवनसँग सम्बन्धित राजनैतिक जीवन, हजुरको करियर आदि पक्षहरू यस वर्ष कतिको शुभदायक छन्, केही अशुभताहरू पो छन् कि ती अशुभताको शान्तिको उपाय समेत म अन्तिममा हजुरहरूलाई बताउँदै हजुरहरू प्रेरणा लिएर अगाडि बढ्न सक्नुहोस्, केही कुरामा हजुर सावधान भएर अगाडि बढ्न सक्नुहोस् र हजुरलाई केही मोटिभेसन प्राप्त होस् भन्ने ध्येयले प्रतिवर्ष हाम्रो जिज्ञासा च्यानल मार्फत म धर्मराज अर्यालले हजुरहरू समक्ष वार्षिक राशिफल प्रस्तुत गर्दा आज हजुरहरू समक्ष तुला राशिको वार्षिक राशिफल प्रस्तुत गर्न गइराखेको छु। म भगवानसँग प्रार्थना गर्दछु मैले बताएका सम्पूर्ण शुभफल हजुरहरूलाई प्राप्त हुन् र मैले बताएका अशुभताबाट भगवान राष्ट्रदेव पशुपतिनाथले रक्षा गर्नुहोस्, नारायण भगवानले रक्षा गर्नुहोस् भन्ने कामना गर्दै हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम तुला राशिका लागि यस वर्ष प्रायःजसो मिल्ने पनि गर्दछ। शुभ अङ्क 6 अङ्क, 7 अङ्क र 9 अङ्क रहेको छ भने 2 अङ्क र 4 अङ्क हजुरका लागि त्यति शुभदायक छैनन्। यसैगरी हजुरहरूका राशि स्वामी शुक्र ग्रह हुनुभएको कारणले गर्दा शुक्रबार हजुरका लागि शुभदायक हुने गर्दछ भने बुधबार पनि र शनिबार पनि यस वर्ष हजुरका लागि शुभदायक रहन गएका छन्। पूर्व दिशा र पश्चिम दिशा हजुरका लागि सदैव शुभदायक हुने गर्दछन् भने हरियो रङ, निलो रङ, गुलाबी रङ र बहुरङ्गी रङ र सेतो रङ हजुरहरूका लागि विशेष रूपमा शुभदायक हुने गर्दछन्। यसैगरी तुला राशिका महानुभावहरूका लागि हरियो रङ, सेतो रङ, त्यसैगरी आएर घिउ कलर पनि भनेर बुझ्नुहुन्छ त्यो रङ, त्यसैगरी गुलाबी रङ र विभिन्न छिर्केमिर्के खालका मिसिएका रङहरू र खरानी रङ पनि तपाईहरूका लागि विशेष शुभदायक हुने गर्दछन् भनेर शास्त्रले बताएको छ। यसैगरी आएर हजुरहरूको विश्वासमा वृद्धि होस्, हजुरहरूलाई पनि प्रेरणा मिलोस्, केही कुराहरू आफूमा करेक्ट गर्नुपर्नेछ, सुधार गर्नुपर्नेछ भने सुधार गर्न सक्नुहोस् भनेर शास्त्रमा बताइएको तुला राशिको बानी, व्यक्तित्व, स्वभाव म बताउँछु। के भनेको शास्त्रले भने तुला राशौ जातकः सौम्य शीलवान प्रियदर्शनः न्याय प्रिय समदर्शी च कलासु च विशारदः भनेर भनेको छ। अझै थपमा के भनेको छ? सुन्दरः मधुरा भाषकः मित्रप्रिय विनीताश्च सौख्य भोगेषु लोलुपः भनेर शास्त्रले बताएको छ। अब के भनेको त भन्दाखेरि तुला राशिका राशि स्वामी शुक्र ग्रह हुनुहुन्छ। शुक्र ग्रहलाई कामनाको ग्रह भनिएको छ, शुभकारक ग्रहको रूपमा लिएको छ, सुख ऐश्वर्य आनन्दको प्रतीकको रूपमा शुक्र ग्रहलाई लिएको छ। त्यसै कारणले गर्दा शुक्र ग्रहका राशि स्वामी हुनुभएका तुला राशिका महानुभावहरू सबैसँग मिल्न सक्ने, छिट्टै आफ्नो बनाउन सक्ने त्यस किसिमको हजुरमा क्षमता हुने गर्दछ र सबैलाई मिलाएर लान चाहने र विशेष गरेर तुला राशिमा तुला उचालेको हुन्छ, एउटा कानुनको प्रतीक पनि हो। अर्थात् तपाईँले सबैलाई न्याय मिलोस्, अन्यायको विरुद्धमा लड्ने त्यस किसिमको विशेष तपाईँमा स्वभाव हुन्छ। सकभर सबैलाई सुख दिन चाहने, कसैसँग पिरिन नचाहने त्यस किसिमको हजुरमा प्रवृत्ति हुन्छ र हजुरले आफ्नो सम्बन्धलाई सन्तुलित बनाएर राख्न जान्नुभएको हुन्छ। कोसँग कतिको व्यवहार गर्नुपर्दछ, कतिको लगाव गर्नुपर्दछ, तपाईँ कसैसित भेरी एकदम के आसक्ति हुने किसिमले क्लोज पनि हुनुहुन्न र चाहिँ घृणै हुने किसिमले टाढा पनि हुनुहुन्न। सन्तुलित सम्बन्ध बनाउन जान्ने त्यस किसिमको तपाईँमा विशेष स्वभाव हुने गर्दछ। तुला राशिका महानुभावहरूलाई प्रायःजसो देशकाल परिस्थिति अनुसार चाहिँ पातलो नाक हुने गर्दछ र ठिक्कको शरीर हुने गर्दछ र प्राय कतिपयको चाहिँ मोटो शरीर पनि हुने गर्दछ भनेर बताएको छ। तर धेरै पातलो शरीर भने तुला राशिको हुँदैन। एउटा निश्चित उमेर समूह पुगिसके पछाडि हजुरको ठिक्कको शरीर जीवनमा हुन्छ। कतिपयको 30, 35, 40 वर्ष हुँदा पनि टिङटिङतीको शरीर हुन्छ, तर त्यस्तो तुला राशिका महानुभावमा हुँदैन। त्यसै गरी आएर हजुर सौम्य भनेको के भनेको छ? तुला राशि जातक सौम्य, शान्तिप्रिय हुनुहुन्छ, मधुर वचन बोल्नेवाला हजुरमा हुने गर्नेछ र शीलवान, संस्कारले युक्त हुनुभएको, आफ्नो धर्म निभाउन जान्नुभएको, कसरी हो हामी प्रस्तुत हुने एउटा मानवता हुनुभएको व्यक्तित्वको रूपमा तपाईँलाई साँच्नु र प्रिय दर्शन, राम्रो कुरो हेर्न, राम्रो ठाउँमा जान, घुम्न सबैलाई रुचि हुन्छ, तर तपाईँलाई विशेष रुचि हुने किसिमको त्यस किसिमको स्वभाव हुने गर्दछ। त्यसै गरी आएर सबैलाई समान दृष्टिले हेर्न चाहने, कसैलाई सानो ठुलो भनेर अपहेलना गर्न नचाहने, जातिभेद गर्न नचाहने, हैन, सबै मानव हुन्, सबैमा भगवान हुनुहुन्छ भन्ने भाव, सबैमा समदर्शी भावना पनि तपाईमा हुने गर्दछ। कला, त्यसै गरी आएर श्रृङ्गार पटार आदि कुराहरू, सौन्दर्य हैन, मेकअप आदि सिक्न पनि विशेष रुचि विशेष गरी नारीहरूलाई हुने गर्दछ। सङ्गीतका क्षेत्रहरूमा पनि विशेष रुचि हुन्छ र प्रकृतिमा रमाउन चाहने तुला राशिको व्यक्तित्व हुने गर्दछ। र तुला राशिको एउटा व्यक्तित्व के छ भने आफूलाई अरूसँग कम्पेयर गरिराख्ने पनि बानी हुने गर्दछ, तुलना गरिराख्ने, त्योभन्दा मभन्दा ऊ, मभन्दा त ऊ अगाडि गरिसक्यो, उसले कति राम्रो प्रगति गरिसक्यो, मैले गर्न सकिनँ, सकारात्मक तरिकाले प्रेरणा लिन। तर तुलना गरिरहँदा कहिलेकाहीँ चाहिँ बढी चिन्तित हुने पनि हजुरमा बानी हुने गर्दछ। यसै गरी आएर हाँसो मजाक गरिराख्ने, रङ्ग रमाइलो बनाउन चाहने त्यस किसिमको स्वभाव पनि हुने गर्दछ। र तुला राशिका महानुभावहरूमा बोल्ने कला पनि तपाईँको यदि कुण्डलीमा बुध ग्रह, शुक्र ग्रह यदि अझै राम्रो हुनुहुन्छ भने तपाईँमा बोल्ने कला असाध्यै राम्रो हुने गर्दछ। र हजुरले तर्कसङ्गत कुरा, लजिकल कुराहरू, बौद्धिक मानिक कुराहरू चाहिँ विशेष गर्नुहुन्छ। हजुरमा तार्किकता असाध्यै हुने गर्दछ भने र हजुरलाई बरु एक रुपियाँ घाटा होस्, एक पाइलो पछि सर्न परोस्, झगडा नगरौँ, झगडा नहोस् भन्ने तपाईँमा त्यो किसिमको स्वभाव हुने गर्दछ। बरु तपाईँ जसरी हुन्छ शान्ति कायम गरौँ, मेलमिलाप कायम गरौँ, मिलेर बसौँ भन्ने खालको हजुरमा प्रवृत्ति हुने गर्दछ भनेको छ। निर्णय लिन अलिकति समय लगाउने हजुरको बानी छ, अथवा झ्याप्प निर्णय लिन नसक्ने, अलमलमा परिराख्ने पनि हजुरमा त्यस किसिमको बानी छ। र अरूलाई हजुरले धेरै आफू दुखी भएर पनि अरूलाई खुसी राख्न चाहने त्यस किसिमको प्रवृत्ति हुँदाखेरि दया नै दुःखको कारण पनि बन्दछ। तपाईँले कहिलेकाहीँ धेरै दया देखाउनुहुन्छ, काइन्डनेस भन्छ इङ्ग्लिसमा, त्यो देखाउँदाखेरि तपाईँ अलिकति दुखी हुनुपर्ने, अरूलाई अगाडि बढाउँदा अरूको जीवन सुधार दिँदा सुधार दिँदै हजुर पछि पर्न परेको, आफ्नो जीवनमा होइन घाटा बेहोर्न परेको, अन्तिममा गएर होइन सुखद परिणाम प्राप्त नभएको यस्ता जीवनमा घटनाहरू तपाईँलाई हुने गर्दछन् भने हजुरमा निर्णय लिन सक्ने अलिकति आफूमा चाहिँ त्यस किसिमको मोटिभेसन, विवेकको हजुरले प्रयोग गर्नुपर्ने हुन्छ। सोच विचार गरेर छिटो सल्लाह लिएर निर्णय लिने प्रवृत्तिमा विकास गर्नुभयो भने राम्रो हुन्छ। झ्याप्प रिस उठ्ने पनि हजुरको बानी हुनसक्छ, त्यसलाई पनि थोरै नियन्त्रण गरेर अगाडि बढ्दा हजुरको यो तुला राशिका महानुभावहरूमा शुक्र ग्रह जो कामनाकारक ग्रह हुनुहुन्छ, इच्छाहरू धेरै हुने, उद्देश्यहरू धेरै राख्ने त्यस किसिमको प्रवृत्ति पनि हजुरमा हुने गर्दछ। यसरी समग्रतामा मित्र प्रिय विनीताश्च अर्थात् विनीत भावना हुनुभएको साथीहरूको प्रिय र सुख सम्पत्ति ऐश्वर्य आनन्द आराम रुचाउने धेरै प्रकारले सुन्दर मधुर भाषक भनेको छ, सुन्दरताले पनि हजुर अगाडि हुनुहुन्छ। यस्ता धेरै शुभ गुणले युक्त हुनुभएका व्यक्तित्वको रूपमा हजुरलाई शास्त्रले व्याख्या गरेको छ, विशेष गरेर तुला राशिका महानुभावहरूलाई। अब यस वर्ष हजुरको कुण्डली कस्तो बनेको छ विक्रम सम्वत 2083 साल सन् 2026 र 27मा भन्दाखेरि हजुरको कुण्डलीबाट 11औं भावमा मङ्सिरको 18 गतेसम्म केतु ग्रह हुनुहुन्छ भने पञ्चम भावमा मङ्सिरको 19 गतेसम्म राहु ग्रह बसिराख्नु भएको छ। त्यसपछि उहाँले घरि परिवर्तन गरेर चतुर्थ भाव अर्थात् मकर राशिमा प्रवेश गर्नुहुनेछ र केतु ग्रह तपाईँको दशम भावमा कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। राहु केतु उल्टो चल्नुहुन्छ। त्यसै गरी भने तपाईँको वर्षभरि नै शनि छैठौँ भावमा तपाईँका लागि शुभदायक भएर बस्नुभएको छ भने भाग्यस्थानमा रहनुभएको मिथुन राशिमा रहनुभएका बृहस्पति जेठको 18 गते पछाडि राशि परिवर्तन गरेर दशम भावमा अर्थात् कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। यस्तो हजुरको यो वर्षको कुण्डली बन्न गएको छ र यसैका आधारमा र नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा प्रकाशित पात्रहरूको आधारमा हजुरहरूलाई हामीले विशेष यो फल बताउन गइराखेका छौँ। हजुरको स्वास्थ्य कस्तो हुन्छ त भन्दाखेरि नवम भावमा बृहस्पति ग्रह बसिराख्नु भएको छ र त्यसै कारणले गर्दा हजुरलाई चाहिँ भाग्यले पनि साथ दिने, स्वास्थ्यमा पनि राम्रो हुँदै जाने त्यस्तो देखिएको छ। र चाहिँ पञ्चम दृष्टि बृहस्पतिको लग्नमा पर्न गएको कारणले गर्दा हजुरलाई स्वास्थ्य कुराहरूमा धेरै चिन्ता मान्न पर्ने हुँदैन जेठको 18 गतेसम्म। त्यस पछाडि भने अब केतुले चाहिँ दशम भावमा प्रवेश गर्ने हुँदाखेरि बृहस्पतिले पनि राशि परिवर्तन गर्ने र राहुले पनि मङ्सिरका 18 गते पछाडिका दिनहरूमा चाहिँ राशि परिवर्तन गर्ने हुँदाखेरि आमाको स्वास्थ्यमा, परिवारका स्वास्थ्यहरूमा खर्चका वातावरणहरू बन्न आउने यस्ता धेरै कुराहरू हुन सक्छन्। विशेष ध्यान दिनुपर्नेछ। तर समग्रमा हजुरलाई यस वर्ष धेरै स्वास्थ्यको चिन्ता मान्नुपर्ने छैन। शनि छैठौँ भावमा बसेर रोग ऋण शत्रुको विनाश गर्नुभएको छ, हजुरको लागि शुभदायक हुनुभएको छ, त्यस प्रकारले राम्रो छ। सन्तानको स्वास्थ्यमा विशेष हजुरहरूले ख्याल गर्नुहोला। आफ्नो पार्टनरको स्वास्थ्यमा पनि केही समस्या आउन सक्छन्। जेठ महिनामा, माघ महिनामा आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने देखिन गएको छ।
अब यस वर्ष हजुरहरूका लागि धन सम्पत्ति आदि पक्षहरूमा बृहस्पति भाग्यस्थानमा जेठको 18 गतेसम्म हुनुहुन्छ। शनि पनि शुभदायक भएर बस्नुभएको छ। त्यस कारणले गर्दाखेरि धन सम्पत्ति आदि पक्षहरूमा धेरै राम्रै देखिन्छ। विशेष गरेर तपाईहरूलाई वैशाख महिनामा, साउन महिनामा, पुस महिनामा विशेष लाभहरू प्राप्त हुन सक्ने त्यस किसिमको योग बनाएको छ। र जेठको 18 गते पछाडि दशम भावमा बृहस्पति ग्रह बसेर कामहरू बन्दै गएर त्यसको पञ्चम दृष्टि द्वितीय भावमा धन भावमा बन्दाखेरि पैतृक सम्पत्ति आदि प्राप्त हुन जाने हुन सक्छ। तर पनि राहु केतुका कारणले गर्दा वाद विवाद मुद्दा मामिलाका कारणले गर्दाखेरि अलिकति धन खर्च, मानसिक अवस्थामा तनाव हुने यस्ता कुराहरू पनि आउन सक्लान्। विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। समग्रमा यस वर्ष उपहारहरू प्राप्त हुन सक्ने, हैन, घर जग्गाका कारोबारहरू हुन सक्ने यस किसिमको वातावरण हजुरलाई यस वर्ष प्राप्त हुन जाने देखिएको छ। अब विद्या क्षेत्र, शैक्षिक क्षेत्रमा हुनुहुन्छ, टिचर हुनुहुन्छ, केही हुनुहुन्छ भने कस्तो छ त भन्दा हजुरका लागि यस वर्ष अलिकति सङ्घर्षपूर्ण अवस्था देखिन्छ। राहु तपाईँको पञ्चम भावमा मङ्सिरको 18 गतेसम्म बसेर उच्च शिक्षा पढ्नेमा, उच्च शिक्षा पढ्दै गरेका विभिन्न अवरोधहरू तपाईँले सामना गर्नुपर्ने हुनसक्छ। र चाहिँ स्कुल तहमा पढ्दै गरेका व्यक्तिहरूले मङ्सिरको 18 गते पछाडि विभिन्न किसिमका अवरोधहरू सामना गर्नुपर्ने हुनसक्छ। तथापि हजुरको भाग्यस्थानमा रहेको बृहस्पति र पछि दशम भावमा प्रवेश गरेको बृहस्पतिले विद्या क्षेत्रबाट काम प्राप्त गर्न सकिने, लोकसेवामा केही सफल हुन सकिने र चाहिँ भाग्यले साथ दिने यस्ता पक्षहरू तपाईँलाई हुनेछ र कार्यहरू बन्ने हुन सक्नेछन्। लोकसेवा गर्दै हुनुहुन्छ भने हजुरको मेहनतले काम दिनेछ। अलिकति राहुको केतुको शान्ति गरेर अगाडि बढ्नु होला। म अन्तिममा शान्तिको उपाय बताउँछु, त्यसलाई गरेर अगाडि बढ्दाखेरि हजुरलाई विशेष सफलताहरू प्राप्त हुन जाने देखिएको छ। मङ्सिरपछि हजुरका लागि विशेष राम्रो हुन सक्ने सम्भावना बनेको छ, किनकि राहुले घर परिवर्तन गरेर पञ्चम भावलाई खाली गरिदिनु हुनेछ। तथापि अवरोधहरू सँगसँगै मेहनतले तपाईँको रङ ल्याउन सक्ने सम्भावना बनाएको छ। विद्या क्षेत्रमा, शिक्षा क्षेत्रमा पढ्न, स्टुडेन्टमा भिजा लाग्ने आदि गर्ने हुनुहुन्छ भने अगाडि बढ्नुहोला, तर विचार पुऱ्याएर मात्रै व्यावहारिक पक्षलाई पनि ख्याल गरेर आफ्नो व्यक्तिगत जन्म कुण्डलीलाई पनि विचार गरेर ठुला कार्य गर्दै हुनुहुन्छ, ठुला व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो कुरालाई विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन गएको छ। यसै गरी आएर हजुरको व्यापार व्यवसाय आदि क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि छैठौँ भावमा बस्नुभएका शनिले विभिन्न योजनाहरू बनाउनमा सफलता दिनुहुनेछ। मङ्सिरको 18 गतेसम्म ठुला व्यवसाय गर्दाखेरि बाधा अडचनहरू रुकावटहरू आउन सक्ने देखिएको छ। नवम भावमा बस्नुभएको बृहस्पति जब जेठमा परिवर्तन हुनेछ, व्यापारिक क्षेत्रहरूमा कामहरू बन्ने आदि पक्षहरू पनि हुँदै जानेछन्। तथापि अवरोध सँगसँगै तपाईलाई सफलता पनि छ। 60% सफलता यस वर्ष निम्तिएको छ। व्यापारिक क्षेत्रहरूमा अगाडि बढ्नु, पूर्वीय दिशातर्फ व्यापारिक क्षेत्रहरू बनाउनु तपाईँका लागि राम्रो हुनेछ। र यसै गरी आएर पहेँला कुराहरूले युक्त भएका चिजहरूमा हात हाल्नु तपाईँका लागि राम्रो हुनेछ भने आफ्नो व्यक्तिगत कुण्डली पनि विशेष विचार पुर्याएर अगाडि बढ्दा हजुरलाई यस वर्ष बृहस्पति र शनिले विशेष साथ दिनुभएको छ। ढुक्कसँग तपाईँ विगतका वर्षहरूमा भन्दा यस वर्ष अझै विशेष लाभहरू प्राप्त गर्न सक्ने तपाईँका लागि योगहरू बन्न गएका छन्। अगाडि बढ्न सक्नुहुनेछ। र पार्टनरसिपमा गर्दै हुनुहुन्छ भने, लगानी गर्दै हुनुहुन्छ भने एकपटक पार्टनरसँग चाहिँ आफ्नो चक्र मिलाएर अगाडि बढ्दाखेरि हजुरलाई राम्रो हुन्छ। त्यो पार्टनरसिप हेर्ने चक्र हुन्छ, गुरु ब्राह्मणहरूले हेरिदिनुहुन्छ पनि। त्यसरी पार्टनरसिप गर्दा अलिकति विचार पुर्याउनु होला, अन्यथा तपाईँको लागि यस वर्ष राम्रै नै रहेको छ। यसै गरी आएर वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ भने कस्तो छ त भन्दाखेरि यस वर्ष हजुरका लागि विदेश जाँदै हुनुहुन्छ भने राम्रै बनाएको छ। पश्चिमका देशहरूमा जानु पनि, पूर्वका देशहरूमा जानु पनि हजुरका लागि राम्रो छ। तर पनि राहु र केतुको कारणले गर्दाखेरि मङ्सिर 18 गते पछाडिका दिनहरूमा विदेश जाने काममा र विदेशमा गएर काम पाउन आदि धेरै कुराहरूमा समस्या पनि हुन सक्छ। विशेष विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ। र चाहिँ हजुरले ठुलो कार्यका लागि भने पैसा बुझाउँदै हुनुहुन्छ भने राहुको र केतुको शान्ति गरेर मात्रै हजुर चाहिँ ठुला कार्यहरूमा हात हाल्नु, विदेश जाने कुराहरूमा एजेन्टहरूलाई पैसा बुझाउँदा पनि कानुनी बाटाहरू अपनाउनु, फस्न सकिने मुद्दा मामिला आदि कुराहरू पनि निम्ताउन खोजेको छ। कार्यमा केही आंशिक ढिलाइ हुन सक्छ, नत्र भने यस वर्ष समग्रमा ग्रह बिग्रेकै बेलामा हो गरे भिजा लाग्ने, विदेश जान पर्ने, त्यस कारणले गर्दा हजुरका कार्यहरू बन्न सक्ने प्रबल सम्भावना यस वर्ष बनाएको छ। शान्ति गरेर अगाडि बढ्नु होला। यसै गरी आएर जागिरको क्षेत्र, रोजगारको क्षेत्र यस वर्ष कस्तो छ त भन्दाखेरि मङ्सिरको 18 गतेसम्म उन्नति, प्रगति, व्यापार व्यवसाय आदि पक्षबाट विशेष लाभहरू प्राप्त हुन सक्ने देखिएको छ। तर पनि सन्तान पक्ष आदिबाट हुँदाखेरि अलिकति काममा मन नलाग्ने, आलस्यता लाग्ने आदि पक्षहरू हुन्छन्। धन सम्पत्ति रोजगारबाट पनि कमाउन सक्नेछ। कृषि क्षेत्रबाट पनि लाभहरू, पशु चौपायाबाट पनि तपाईँलाई विशेष लाभहरू प्राप्त हुँदैछन्। अचल सम्पत्ति जग्गा जमिनबाट पनि विशेष लाभ प्राप्त हुँदैछन्।
त्यसै कारणले गर्दा हजुरलाई कार्यक्षेत्रमा पनि कार्य बन्ने, मान सम्मान पाइने, हैन, पदोन्नति हुन सक्ने यस्ता किसिमका सम्भावना भए तापनि मङ्सिर 18 गते पछाडि आरोपहरू लाग्ने, झुटा आरोपहरू लाग्ने, यस किसिमको चाहिँ तपाईँको खुट्टा तान्ने, तपाईँको पछाडि ब्याकबाइट गर्ने भन्छन्, अर्थात् पछाडि कुरा काट्ने, तपाईँलाई गिराउन खोज्ने तत्त्वहरू पनि वृद्धि हुन सक्छन्। विशेष बोली वचनमा विशेष ख्याल गर्नुहोला। झ्याप्प कसैलाई केही नभन्ने हजुरको बानी त हो, तथापि अझै पनि आफूले नियन्त्रण गरेर, आवेशमा नियन्त्रण गरेर अगाडि बढ्नु, गाडी घोडा चढ्दा विशेष विचार पुर्याउनु हजुरका लागि देखिन गएको छ। यसै गरी आएर हजुरको पारिवारिक सम्बन्ध, व्यापार व्यवसाय, हैन, प्रेम सम्बन्ध, दाम्पत्य जीवन कस्तो छ त भन्दाखेरि प्रेम सम्बन्ध दाम्पत्य जीवन मङ्सिरको 18 गतेसम्म 19 गतेसम्म अलिकति बाधा अडचन छ, टाढा बस्न सक्ने, प्रेममा पनि शङ्का उपशङ्काहरू निर्धारण हुने यस्ता किसिमका योग छन्। तर मङ्सिरको 18 गते पछाडिका दिनहरूमा विवाहका योगहरू, हैन, मिलन हुन सक्ने, प्रेम बढ्न सक्ने, भावना बढ्न सक्ने हो, घरबाट टाढा भए पनि आपसी सम्बन्ध अझै प्रगाढ हुँदै जाने यस किसिमको छ। र परिवारमा पनि हजुरहरूलाई अलिकति धर्मकर्ममा कतै कतै मन नलाग्न सक्ने पनि बनाउन सक्छ। शनिको तृतीय दृष्टि अष्टम भावमा छ र बृहस्पतिको दशम भावमा भएको कारणले गर्दा धार्मिक कार्यहरूमा पनि मन जाने, धर्मकर्म तीर्थस्थलहरूमा पनि फेरि जाने सौभाग्य पनि प्राप्त हुनेछ। शनिको दशा विशेष चल्दाखेरि शनिका साथमा युति हुँदा वर्ष महिनाहरूमा विशेष तपाईँलाई त्यस्तो फल प्राप्त भयो भने समग्रमा धार्मिक यात्रा आदि पक्षहरू, परिवारमा शुभ कार्य शुभ काममा हैन समावेश हुन पाइने यस्ता वातावरणहरू तपाईँलाई यस वर्ष प्राप्त हुन सक्ने देखिएको छ। परिवारमा दाम्पत्य जीवनमा पनि सन्तान पक्षबाट अलिकति दुःख कष्ट हुन सक्छन्। सन्तान प्राप्ति गर्न चाहनुहुन्छ भने केही अवरोध हुन सक्छन्। मङ्सिर 18 गते पछाडि विशेष प्रयासहरू गर्नुहोला। तपाईँलाई चाहिँ सन्तान प्राप्तिका योगहरू त्यस पछाडि अझै राम्रोसँग हुन जाने देखिएको छ। र हजुरको विवाह आदि पक्षहरू पनि मङ्सिरको 18 गते पछाडिको दिनहरूमा विशेष तपाईँलाई प्राप्त हुन सक्ने देखिएको छ। अगाडि बढ्नुहोला। बृहस्पति अनुकूल भएको बेलामा विवाह आदि शुभ कार्यहरूको प्राप्ति हुन सक्ने, परिवारमा सुख शान्ति समृद्धि बढेर जाने, आमाको स्वास्थ्यमा मङ्सिर 18 गते पछाडि बुबाको स्वास्थ्यमा विशेष ख्याल हजुरले गर्नुपर्ने देखिन गएको छ। यसै गरी आएर हजुरको लागि राजनीतिक जीवन आदि पक्षहरूबाट जनता जनार्दनले साथ सपोर्ट दिनेछन्, हैन। तपाईँलाई ठुला कार्य गर्दा अवरोध गर्ने तत्त्वहरूलाई पनि तपाईँको जनसमर्थनले, तपाईँका स्टाफहरूको समर्थनले, तपाईँभन्दा हैन जुनियर लेभलका व्यक्तिहरूले सपोर्ट गरेर तपाईँ अगाडि बढ्न सक्ने वातावरण यस वर्ष बनाएको छ। समग्रतामा हजुरलाई साउन महिनामा, पुस महिनामा विशेष सफलताहरू नेतृत्वमा रहनुभएका, अध्यक्षमा रहनुभएका व्यक्तिहरूका लागि प्राप्त हुन जाने देखिएको छ। अब हजुरहरूका लागि यस वर्ष राहु र केतु अलिकति अशुभदायक हुनुहुन्छ। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ भैरव भगवानको दर्शन गर्नु, शिव भगवानको दर्शन गर्नु असाध्यै राम्रो हुने गर्दछ। र मङ्गलबारको दिनमा हजुरले चाहिँ हैन निलो कपडा, मांस, तेल, नुन, फलाम र चाहिँ यस्ता चिजहरू, राहुका चिजहरू दान गरिदिनाले तपाईँलाई अझै विशेष सफलताहरू प्राप्त हुन जानेछन्। मङ्गलबारका दिनमा गणेशजीको दर्शन, पूजन, हनुमान चालिसाको पाठ हजुरले गर्नुहुन्छ भने हजुरलाई विशेष सुख सफलता प्राप्त हुन्छन्। पाठ गर्न जान्नुहुन्न भने बिहान उठेर हजुरले 2 मिनट भए पनि अरू दिन नुहाउन भ्याइएला, कसो होला के होला, मङ्गलबारका दिनमा नुहाएर श्रद्धापूर्वक हैन, अब सके त 100 पटक भन्छ, नत्र भने 5 पटक, 7 पटक, 3 पटक, नत्र 1 पटक भए पनि श्रद्धापूर्वक हजुरले चाहिँ मङ्गलबारका दिनमा सुन्ने गर्नुभयो भने तपाईँलाई विशेष सुख सफलता प्राप्त हुन्छन्। वैशाख महिनामा पिपलमा जल चढाउने, हैन, नैऋत्य दिशातर्फ बत्तीहरू बालिदिने यस्ता कर्महरू हजुरले यथासम्भव गर्नु। आफ्नो नाममा रुद्री पूजा, चण्डीको पूजा, हैन, दुर्गा पूजा लगाउने, यस्ता स्वस्ति शान्ति घरमा हुँदाखेरि राम राहवे नमः, ओम केम केतवे नमः, ओम सम शनैश्चराय नमः, यस्ता मन्त्रहरूको गुरु ब्राह्मणलाई जप गरिदिनका लागि आग्रह गर्ने, आफ्नो नाम र गोत्र बोलेर जसरी हुन्छ ईश्वरसँग जोडिएर ग्रह शान्तिको कामना गर्नाले तपाईँलाई विशेष सफलताहरू यस वर्ष प्राप्त हुन जानेछन्। भगवानले कृपा गर्नुहुनेछ। यसरी हजुरहरूका लागि यस वर्ष तुला राशि हुनुभएका महानुभावहरूका लागि विक्रम सम्वत 2083 साल समग्रमा 70% शुभदायक फलहरू तपाईँलाई प्राप्त हुनेछन्। 30% फलहरू तपाईँले शान्तिका उपाय गरेर परमात्मासँग भगवानसँग प्रार्थना गरेर अगाडि बढ्नाले, देवदर्शन गर्नाले, गङ्गा स्नान गर्नाले तपाईँलाई शुभताको प्राप्ति हुनेछ। यस वर्ष धेरै शुभ योगहरू तपाईँलाई प्राप्त हुनेछन्। यी मैले बताएका सम्पूर्ण शुभ फलहरू तपाईँलाई प्राप्त हुन् र मैले बताएका अशुभ फलबाट भगवान राष्ट्रदेव पशुपतिनाथले रक्षा गर्नुहोस् भन्दै केही विशेष ज्योतिषीय जिज्ञासाहरू छन् भने म चाहिँ आफूले हेराउन तपाईँहरूलाई चिना टिप्पण बनाउन भ्याउँदिनँ, त्यसमा म क्षमा चाहन्छु। र मेरा मित्र जो काठमाडौँ पशुपतिनाथ क्षेत्रमा हुनुहुन्छ, आदरणीय ज्योतिषाचार्य श्रीधर गैरेजी हुनुहुन्छ, मेरा मित्र हुनुहुन्छ। इच्छुक महानुभावहरूले उहाँलाई फोन सम्पर्क गरेर वा प्रत्यक्ष भेटेर ज्योतिषीय सेवा लिन सक्नुहुनेछ, ज्योतिषीय लाभ लिन सक्नुहुनेछ, आफ्ना शङ्काहरू मेटाउन सक्नुहुनेछ भन्ने हजुरहरूमा जानकारी गराउँदै अनुरोध गर्दै हजुरहरूलाई हामी भोलि अर्को राशिफल वृश्चिक राशिफलको दिव्य राशिफल लिएर उपस्थित हुनेछौँ। 12वटै राशिफल हामी प्रस्तुत गर्दै गइराखेका छौँ। हेरेर अगाडि बढ्नुहोला, सेयर गर्नुहोला, सबै समक्ष पुर्याउनुहोला भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण, जय श्री हरि।